नेपालमा सत्ता समीकरण परिवर्तन हुने अवस्था आएको छ। केही समय अगाडिसम्म माओवादी, एमाले लगायत केही साना दलहरू मिलेर बनिरहेको सत्ता समीकरण यति बेला अचानक बीच बाटोमा एमालेका केपी ओलीले सत्ता समीकरणबाट आफ्नो हात झिक्दै उनी काङ्ग्रेससँग मिलेर नयाँ सत्ता समीकरण बनाउने र आफू प्रधानमन्त्री बन्ने दौडमा दौडिराख्नु भएको छ। यसलाई तपाईँ जस्ता विश्लेषकले, विशेष गरी तपाईँले कसरी हेर्नु भएको छ?
मैले दुईटा एङ्गलबाट यसलाई हेरौँ है त। पहिलो एङ्गल, उनलाई एकदम छटपट्टि भइसकेको छ, विशेष गरी हाम्रो नेकपा एमालेको अध्यक्षज्यूलाई, किनभने राजनीति गर्नु भनेकै पदमा जानलाई एकदम लालायित हुन्छ कि जो पनि जित्नै पर्छ र प्रतिपक्षमा होइन सत्ता पक्षमा बस्नुपर्छ भन्ने बहुतै इच्छा हुन्छ।
हजुर,
सायद म पनि गएँ भने मलाई पनि त्यस्तै हुटहुटी हुन्छ होला, त्यसलाई म नर्मल मान्छु। तर राजनीतिमा पनि एथिक्स त हुन्छ होइन, नैतिकता हुन्छ, त्यसको तरिका हुन्छ।
पक्कै पनि, पक्कै पनि।
कहिलेकाहीँ के हुन्छ भने जसरी त्यो घुस खानेले पनि मिलाएर घुस खान्छ नि, नीतिगत भन्छ नि, त्यस्तै नीति मिलाएर नै त्यो राजनीतिमा पनि भित्र भ्रष्टता घुसाउने, आफ्नो व्यक्तिगत चाहनाहरूलाई उकास्ने त्यहाँ रहरहरू हुन्छ कि।
हजुर,
उहाँलाई धेरै गाह्रो भयो सत्ताभन्दा बाहिर बस्नलाई। मेरो एउटा विश्लेषण चाहिँ सहनै सक्नु भएन, किनभने जति सत्ताको नजिक भयो त्यति पार्टीका मान्छेहरूलाई सही ठाउँमा राख्न पाइन्छ, त्यति धेरै लेभी उठ्छ, त्यति धेरै आर्थिक तवरले पार्टी बलियो हुन्छ, अर्को चुनावमा खर्च आउँछ सत्ताको नजिक इर्दगिर्द बस्दाखेरि।
सहनै सक्नु भएन भने। हजुर, ए पार्टी चाहिँ सरकारमा जाँदाखेरि चाहिँ पार्टीमा लेभी बढ्ने भयो होइन, उनीहरूको पारिश्रमिकबाट, मन्त्रीहरूको पारिश्रमिकबाट।
हजुर हजुर, किनभने विभिन्न नियुक्तिहरू दिइन्छ नि त, त्यो नियुक्तिहरू दिँदा त आफ्नै कार्यकर्ताहरूलाई दिने हो, कार्यकर्ताहरूसँग त ल तिमीले यति यति बुझाउनु पर्छ।
तर यति बेला चाहिँ के चर्चा चलिराखेको छ भने विशेष गरी रासोपा निकट विश्लेषकहरूले, रासोपाका नेताहरूले के भनिराखेका छन् भने काङ्ग्रेस जोडिएको यो शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरण र एमाले जोडिएको गिरिबन्धु टी स्टेट प्रकरण जोडिएपछि चाहिँ यी दुई राजनीतिक दलका शीर्ष नेताहरूकै आफन्त र शीर्ष नेताहरू नै फस्ने, जेल जाने अवस्था आएपछि यो सरकार ढालियो, यो षड्यन्त्र हो भनेर चाहिँ रासोपाका सभापति रवि लामिछानेले नै आरोप लगाउनु भएको छ। आज भर्खरै स्वर्णिम वाग्लेले पनि संसदमा बोल्नु भएको छ। विभिन्न व्यक्तिहरूले यो आरोप लगाएका छन्। तपाईँले यो सम्भावना देख्नुहुन्छ? आफू दण्डबाट जोगिन, जेलबाट जोगिनको निम्ति सरकार ढालेको सम्भावना रहन्छ यसमा?
हजुर, अब म चाहिँ स्वतन्त्र तरिकाले बोल्दाखेरि अलिकति फरक विचार आउन सक्छ।
हजुर
म त अब राष्ट्रिय स्वतन्त्र पार्टीको चस्मा लगाएर त यो कुरालाई हेर्दिनँ होइन, कुनै पनि पार्टीको बुझाइ अथवा उनीहरूको विश्लेषणलाई म मान्दिनँ, किनभने उनीहरूले आफ्नो तर्कलाई माथि पार्नलाई यताउता तानतुन पारेर मिलाएर भन्नै पर्ने हुन्छ, नत्र उनीहरूसँग बोल्ने शब्द नै हुँदैन।
हजुर,
मैले अघि पनि भने सत्तामा जानलाई जसलाई पनि रहर हुन्छ, पार्टीमा एउटा दोस्रो ठुलो के अरे यो सदनको पार्टी भइसकेपछि र एउटा 32 सिटकोले सरकार चलाएको चलाइछ 2 वर्षदेखि, र आफू यहाँ दोस्रो दलको भएर राम्रोसँग नेतृत्व गर्न पनि पाएको छैन। जनमत पनि हाम्रो लागि हुनुपर्ने हो ठुल्ठुला पार्टीको लागि, तर जनमतको विरुद्धमा सानो दलले चाहिँ नेतृत्व गरिरहेछ भन्ने उहाँहरूलाई लागिरह्यो होला। अब राजनीतिमाथि पनि राजनीति भयो कि, अब म मान्छु त्यसमा कसको कला बढी छ।
हजुर,
अब प्रचण्डजीसँग अब कला बढी थियो होला, 32 सिटले दुईजनालाई घुमाइ घुमाइ अहिलेसम्म टिक्नु भएको छ।
टिक्नु भएको 1.5 वर्षसम्म।
अझै पनि उहाँलाई के कन्फिडेन्ट देखिन्छ उहाँको मनमा भनेदेखि अविश्वासको मत यिनीहरूले सदनमा लान सक्दैन भन्नेमा उहाँलाई विश्वास रहेछ, किनभने उहाँले पनि खेलाडी नै हो नि। अब उहाँले
त्यो त अहिले यत्रो भइसक्दा काङ्ग्रेस र एमाले मिलिसके, राप्रपा उतातिर छ, त्यो हुँदा हुँदै पनि म विश्वासको मत पाउँछु जस्तो गरी उहाँले विश्वासको मत लिन्छु म भनेर अडान लिनुहुन्छ, यो चाहिँ किन हो?
अब हेर्नुहोस्, राजनीतिमा यो मोड फेरिनलाई एक घन्टा पनि नलाग्ने रहेछ कि।
यो बडो अचम्म लाग्यो कि मलाई चाहिँ यो।
नेपालको तरल राजनीति छ, बाढी आउँदाखेरि जता ओह्रालो छ त्यतै पानीले हानिहाल्छ।
हजुर,
यो नेपालको राजनीति तरल राजनीति हो, जता भिरालो छ त्यता लागिहाल्छ है। त्यसैले यहीँ जान्छ, म यता यता छेकेर यहीँ पुर्याउँछु भन्ने नेतृत्व कोहीसँग पनि छैन अहिले। त्यो अवस्थामा सदनमा कुनै पनि दल त्यो अवस्थामा छैन। त्यसैले अहिले प्रचण्डले अर्को के राजनीति खेल्न सक्नुहुन्छ भने उहाँले काङ्ग्रेसभित्रकै दोस्रो नेताहरूलाई एप्रोच गरिसक्नुभयो नि त, शेखर कोइरालाहरूलाई, लाई तपाईँहरू आधी आधी भइदिनुहोस्, तपाईँ आउनुहोस् सत्तामा।
भनेपछि शेखर कोइरालाको टिमले चाहिँ अब यहाँ रवि लामिछाने र प्रचण्ड भएको टिमलाई विश्वासको मत दिँदैछ, के हुन्छ यो?
हुनसक्छ। अब खेल्ने राजनीतिमा जे पनि सम्भावना हुन्छ नि होइन।
हजुर
राजनीतिमा त फुटाउ र राजनीति गर। अब प्रचण्डले अब त्यही खोज्छ कि एमालेमा विचार वैचारिक द्वन्द्व फ्याँकिदिनु पर्यो कि काङ्ग्रेसभित्र चाहिँ वैचारिक द्वन्द्व फ्याँकिदिनु पर्यो, दुई धार बनाइदिनु पर्यो।
हजुर।
अब नेपालको राजनीति भनेको अलिकति नैतिकताभन्दा तलै झरेर गर्ने राजनीति हो कि। यहाँ सत्ता पाएपछि र पद पाएपछि यहाँ सबै नैतिकता बिर्सेर गइहाल्छन्, पार्टी नै तोडेर। अब अहिले भनौँ न, जस्तै हाम्रो यो नागरिक उन्मुक्ति पार्टी दुई फ्याँक भयो नि त, श्रीमती नै हो, एउटै पार्टी हो होइन।
श्रीमान श्रीमती नै अलग अलग भए यहाँनिर।
जसरी हुन्छ आफ्नो पार्टीको नेतालाई निकाले जेलबाट अनेक कुरा गरेर, तर निक्लेपछि त झन् झन् कुरा बिग्रियो, पार्टी नै दुई फ्याँक भयो।
हजुर।
अनि पार्टीका कतिलाई लाग्यो होला बरु ननिकाले भए हुने रहेछ, दुवै नेतै कायम रहन्थ्यो भन्ने हुन्थ्यो होला। त्यो त
यहाँ त टाढाको मान्छे पनि होइन नि नागरिक उन्मुक्ति पार्टीको त श्रीमान र श्रीमती दुई दुई धारमा दुई ध्रुवमा भए यहाँनिर।
श्रीमान श्रीमती हो, सत्ताको लागि श्रीमान श्रीमती त अलग हुन सक्छन्, फरक विचार हुन सक्छ भने एउटै पार्टीका फरक विचार भएका धेरै हुन्छन्। भोलि प्रचण्डजीले एमालेका केही समय भित्रभित्र कुरा बढाइरहनु भयो होला होइन, उता काङ्ग्रेसका केही व्यक्तिसँग कुरा गरिरहनु भयो होला, भनेपछि त उहाँ पनि ढुक्क हुनुहुन्छ नि त। त्यही भएर त रविजीहरू चाहिँ नि राजीनामा दिन जाँदाखेरि नदिनुहोस्, हामी के अरे अविश्वासको मत सामना गर्छौँ भनेपछि केही पत्यारिलो आश्वासन त देखाउनु भयो होला नि त प्रचण्डजीले रविलाई। राजीनामा दिन गएको मान्छे नदिकन फर्केर आउनु भनेको त कन्भिन्स गराउनु भयो नि त उहाँले होइन।
पक्कै। हजुर।
रविजीले पनि अब त अहिलेसम्म त धेरै सिकिसक्नु भयो राजनीतिमा होइन।
सिकिसक्नु भयो राजनीतिमा।
त्यसैले त्यही कन्भिन्स हुनु भएर नै राजीनामा नदिएर एमालेको सबै मन्त्रीहरूले फिर्ता लिए पनि उनले फिर्ता नलिकन राजीनामा नदिकन उहाँ सत्तामै बसिरहनु भयो। केही न केही हुनसक्छ। अब नर्मली अब दुईजना पार्टी मिल्ला जस्तो देखिन्छ ठुला ठुला, तर मेरो विचारमा चाहिँ नि जनमत चाहिँ त्यो होइन।
हजुर
जनमत चाहिँ एउटा ठुलो पार्टी सत्तामा बस्नुपर्छ, अर्को ठुलो पार्टी प्रतिपक्षमा बस्नुपर्छ, ताकि दुइटै बराबर शक्तिशाली होस्।
हजुर।
अब प्रतिपक्ष हदैसम्मको कमजोर बनाइयो भने भारतमा जो मोदीले 10 वर्ष गरे नि त्यही हुन्छ। अब अहिले आएर त मोदीको पखटा काटिदियो होइन, उसको त जम्मा 240 सिट मात्र छ, 239, 272 सिटमा अरूको सांसद नमिलाइकन त उसले बहुमतको सरकार चलाउन सक्दैन।
हजुर। सक्दैन।
तर त्योभन्दा अगाडि त उसको एक्लैको स्पष्ट बहुमत थियो, देखायो त उसले प्रतिपक्ष नै राखेन।
तानाशाहपन पनि देखाए उनले, यहाँनिर पेलेरै गए। हजुर
10 वर्ष भारतीय संसदमा प्रतिपक्ष थिएन, राहुल गान्धीलाई प्रतिपक्षको नेता बनाइएन, किनभने उनीहरूले तुरुन्तै के कानुन पारित गर्यो भने यो कति पर्सेन्टभन्दा कम सिट ल्याउनेले कोही पनि प्रतिपक्ष बन्न नपाउने। अनि त्यसमा कङ्ग्रेस आएको त्यो पुगेन, नपुगेपछि त्यसको नेता चाहिँ प्रतिपक्षको नेता बन्न पाएन।
हजुर। अब यति बेला यता प्रतिपक्षको कुरा गर्दै गर्दा नि मलाई सर, धेरैजनाले चाहिँ अहिले यो काङ्ग्रेस र एमाले मिले भने चाहिँ नयाँ आएका राजनीतिक दलहरू छन्, जस्तो कि रविजीको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत विभिन्न साना पार्टीहरू छन्, यिनीहरूको अस्तित्व चाहिँ धरापमा पर्छ भनेर विश्लेषण गरिराखेको छ। विशेष गरी रवि लामिछाने हामी के के नगर्न सक्छौँ भनेर राजनीतिमा आएको, जनतामा एउटा आशा जगाएको राजनीतिक दल सरकारमा जानुभयो, खासै काम गर्न पाउनु भएको छैन, सबैतिरबाट पेलानमा परेको अवस्था छ। यो अवस्थामा अब सरकार ढल्यो भने यिनीहरूको अस्तित्व पनि सकिन्छ भन्ने किसिमको विश्लेषण भइरहेको छ। यसमा चाहिँ के हुन्छ होला तपाईँको विश्लेषणमा? अब के रासोपाको अस्तित्व सकिन्छ अथवा वैकल्पिक राजनीतिक दलको कल्पना गर्नेहरूको अस्तित्व सकिन्छ, के हुन्छ अब?
त्यो सबै उहाँहरूको पार्टीको राजनीति र उहाँहरूको नीति कस्तो छ त्यसमा भर पर्छ। अब मैले यहाँ बसेर नेपालका ज्योतिषहरूले भने जस्तो होइन, त्यो भनेर भन्न मिल्दैन।
हजुर
सकिनेहरू सकिया पनि छन्, धेरै पार्टीहरू जो एउटा मात्र नेता लिएर पार्टी सुरु गरे ती सबै सकिए।
हजुर
धेरै धेरै पार्टी थियो नि त, जस्तै अब यो नारायण सिंह पुन भन्ने एकजना हुनुहुन्थ्यो, उहाँको पार्टी, उहाँको मृत्युसँगै उहाँको पार्टी सकियो। अब चित्रबहादुर केसीपछि उहाँको को हो दोस्रो नेता होइन? भक्तपुरमा नारायणमान बिचुक्सेपछि को हो?
हजुर।
यदि रासोपाले पनि म पछिको को हो त भन्ने यदि तयारी पारेर लगेको छैन भने उहाँहरू पनि सिद्धिन्छ।
होइन, जनतालाई आशा देखाएका कुराहरू, जनतालाई आशा देखाएका कामहरू उहाँहरूले गर्न सक्नु भएको छैन भन्ने कुरा पनि त रह्यो नि।
अरू पार्टीले
आशा चाहिँ देखाउनु भयो, हामी 100 दिनमा एकदम आमूल परिवर्तन गर्न सक्छौँ भनेर भाषण गर्नुहुन्थ्यो रवि लामिछानेले। अब काङ्ग्रेसले के भन्छ, एमाले र माओवादी मिलेर उहाँले सरकार बनाउनु भयो, सरकारमा जानुभयो, त्यसको दबाबले पनि सायद उहाँले काम गर्न सक्नु भएन। 100 दिनमा अब केही पनि काम गर्न सक्नु भएन नै भनौँ।
पछिल्लो समय उहाँले 100 दिनमा हामी आमूल परिवर्तन गर्न सक्छौँ भन्ने रवि लामिछाने पछिल्लो समय 100 दिनमा कमसेकम हामीले एउटा पनि गल्ती त गरेका छैनौँ नि भन्ने अवस्थामा पुगे, हामी परिवर्तन गर्छौँ भन्ने शब्दलाई छोडेर यो अवस्थामा पुगेको रवि लामिछाने र रासोपालाई अब आउने 84मा रासोपा त अब बहुमतसहित हामी सरकारमा जान्छौँ र हामी आमूल परिवर्तन गर्छौँ भनेर हिँडेको पार्टी हो कि 84मा अब जनताले उनीहरूलाई पत्याउने ठाउँ रहला अथवा रहेको बाँकी छ, अब केही छ?
अब उहाँहरूको अबको राजनीति कस्तो हुन्छ, नीति कस्तो त्यसमा भर पर्छ। सत्ता पक्षमा बसे पनि नबसे पनि
यो सरकार ढलेर अर्थ हुन्न उहाँहरूलाई के
त्यो क्षमता उहाँले देखाउनु पर्यो। सरकारमा नबस्दैमा हाम्रो अस्तित्व सकिन्छ भन्ने अवस्था उहाँहरूले आफैले पनि पुर्याउनु भएन।
हजुर,
उहाँहरूले राष्ट्रिय राजनीतिमा प्रवेश गरिसकेपछि अब कसरी त्यसलाई मेन्टेन गर्ने, कसरी कायम रहिरहने, कसरी टिकिरहने, त्यो रणनीतिहरू अपनाउनु पर्छ। अब त्यहाँ भित्रभित्रै विभिन्न कुराहरू अस्ति महामन्त्रीलाई अब सस्पेन्सनमा राखिदिएको छ होइन, त्यो त मिल्नेसम्म त मिलाउन सक्नु पर्यो नि होइन। त्यत्रो ठुल्ठुला पदाधिकारीहरू आफैमा चाहिँ नमिल्नु भनेको त्यसले राम्रो सन्देश दिँदैन उहाँहरूलाई, जाँदैन।
जनतामा पनि निराशा गरिराखेको अवस्था छ।
अब रविजीले भनौँ न 100 दिनमा यस्तो गर्छु उस्तो गर्छु भने त्यो इन्डियामा मोदीले भने नि जुम्लाबाजी गरे नि, अन्तिममा गृहमन्त्रीले के भने यो त जुम्ला हो भन्नको लागि भनिदिएको हो, चुनाव जित्नको लागि भनिदिएको हो। यो राजनीतिमा यस्तै चल्ने रहेछ यो नेपाल भारतमा प्रायः, युरोप अमेरिका त होइन यो होइन।
हजुर,
त्यहाँ त कमसेकम बोलेपछि पुरा गर्नुपर्छ, यहाँ चाहिँ नि नगरे पनि जनताले बिर्सिन्छन्, जनताले क्षमा गर्छन् भन्ने कुरा यहाँ थाहा छ। साँच्चै हो भने जनता क्षमा गर्ने नै हो। यहाँको एकचोटि नराम्रो गरुन्जेल खुब गाली गर्छ, त्यसपछि बिर्सिदिन्छ, फेरि त्यसैलाई चुनाव जिताएर पठाउँछ यहाँको जनताहरू। त्यो चाहिँ एउटा हाँसो लाग्दो कुरा हो नि होइन।
हजुर,
युरोपतिर त हुँदैन त। ऊ हाम्रो ऋषि सुनकलाई हराएर पठाइदियो त उसको पार्टीलाई, 412 सिट प्रतिपक्षले ल्याइदियो। हेर्नुहोस् है, उनीहरूले अनुमान पनि 412 ल्याउँछ प्रतिपक्षले भनेको थियो, नभन्दै ठ्याक्कै त्यति नै ल्याइदियो होइन, ठ्याक्कै त्यति ल्यायो।
हजुर।
अनि उनी अल्पमत पऱ्यो, उनले राजीनामा दिए, हाँसी हाँसी राजीनामा दिए, I'm sorry भने निस्के होइन। त्यति लोभी भएर टाँसिएर बसेन। त्यो किसिमको राजनीतिक संस्कृति यहाँ आइसकेको छैन कि। यहाँ त सत्ता भनेपछि यस्तो बरु प्राण छोड्छु म कुर्सी छोड्दिनँ, म जसरी म आइसियुमा बसेर अक्सिजन मास्क लगाएर पनि म कुर्सीमा बस्छु भन्ने किसिमको कुर्सी मोह यहाँ अत्याधिक छ।
यहाँ त तिमी अल्पमतमा पर्यौ भन्न बित्तिकै यहाँ चाहिँ 17,000 शहीदहरूको रगतमाथि अपमान भयो भनेर रोइकराई गर्न थालिहाल्ने अवस्था छ अहिलेको अवस्थामा त फेरि
यी सबै राजनीति गरिएका हुन्, राजनीतिको लागि राजनीति गरेका हुन्। अब अरू पक्षलाई कमजोर देखाउनको लागि उसका कमजोरीहरू खोजी खोजी भनिदिने हो, उसले पनि त्यहीँ भन्ने हो। अब एमाले काङ्ग्रेसलाई त्यस्तै खोजी खोजी ल्याउँछ होइन, के अरे प्लेन अपहरण गरेदेखि लिएर सशस्त्र द्वन्द्व गरे एमालेलाई पनि काङ्ग्रेसले त्यस्तै ल्याउँछ, माओवादीले पनि उनीहरूलाई भ्रष्टाचारी भन्छ, अनि उनीहरूले पनि उनीहरूलाई 17,000 मार्या भन्छ। रवि लामिछानेलाई पनि त्यही हो, सहकारीमा लगेर जोडिदिन्छ। अब यो गगन थापालाई बाख्राले र रविलाई सहकारीले जिन्दगीभरि छोड्नेवाला छैन।
छोड्दैन।
त्यो धब्बा लागेर, ट्याग लागेर, दाग लागेर बसिसक्यो।
त्यही त रवि लामिछानेलाई यो सहकारीको जुन आरोप लाग्यो नि, यो पनि बडो ताजुब लाग्दो आरोप छ क्या। उनलाई सहकारी ठग बनाइयो, उसको नाममा 3-4 करोड रुपियाँ ऋण इस्यु भएको रहेछ, सम्भवतः त्यो तिरी पनि सकेको होला होइन। त्यसै गरी उनी आबद्ध रहेको संस्थामा जहाँको सञ्चालक अर्कै छ, उनी सञ्चालक समितिका व्यक्ति होइन, उनी त्यहाँका म्यानेजिङ डाइरेक्टर मात्रै हुन्, काम गर्ने कामदार मात्रै हुन्, म्यानेजमेन्ट हेर्ने व्यक्ति मात्रै हुन्। एउटा म्यानेजरलाई आज सहकारी ठग भनिरहँदाखेरि फेरि सञ्चालक समितिको व्यक्ति को हो पनि थाहा छैन, सञ्चालक समितिका अध्यक्ष अझै फरार छन्, उनलाई चाहिँ ठग भन्न कसैले भन्दैन। रवि लामिछाने सहकारी ठग भन्न त्यति बेला बडो चर्चा गरिराखेको छ प्रतिपक्षले। केही समय अगाडिसम्म प्रतिपक्षमा रहेको दल अब हुन त केही समयपछि उहाँहरू सरकारमा आउनु होला, के गर्नु होला, रवि लामिछानेलाई कारवाही गर्ला, त्यो हेर्न बाँकी छ। यो त बडो ताजुब लाग्दो कुरा देखिएन र काङ्ग्रेसकै यहाँ 4वटा 5वटा सहकारी चाहिँ रासोपा निकट देखियो अहिले जीबी राईसँग जोडिएको, बाँकी रहेका 100भन्दा बढी सहकारीमा 96भन्दा बढी सहकारी त फेरि काङ्ग्रेसकै रहेछ। सहकारी ठगी गरेर भागेकाहरू उनीहरूले हाम्रा व्यक्तिले पनि ठगी गरे भन्न भन्नु क्या, रवि लामिछाने एकजना रेडीलाई चाहिँ सहकारी ठग बनायो, यो चाहिँ किन हो? यो
अब नेपालको जुन सहकारीमा राम्रो निगरानी नभएपछि र खुल्ला छोडिदिएपछि अधिकांश सहकारीमा त्यो लुप होलहरूबाट फाइदा लिनेहरू, लुट्नेहरू भइहाल्छन्।
भइहाल्छन्।
अब त्यो सरकारलाई मात्र दोष नदिउँ, सहकारीको सिस्टम विश्वभरि छ, तर नेपालमा त्यसलाई निगरानीमा राख्न सकेन, रेगुलेसन गर्न सकेन, त्यो सरकारी पक्ष पनि कमजोरी छ। खाओ मोज गर भनेर छोडिदियो जनताको पैसा, फोकटाको पैसा हो, जग्गा किन के के गर भन्यो। सहकारी खोलेदेखि नै जग्गाको भाउ बढ्यो त हो नि। सहकारीहरू कहाँ जाने भन्दा त्यहीँ जग्गामा प्लटिङ गर्ने।
जग्गामा लगानी गरे, जग्गा किन्नेहरूलाई लगानी गरिदिए,
अनि एउटै जग्गालाई 5 चोटि 10 चोटि वर्षमा बेचेपछि त नाफा खाँदै बेच्दा त जग्गाको भाउ बेकारमा न्युयोर्कको भन्दा पनि महँगो बनाइयो यहाँनिर। अनि यस्ता गरिब जनताले न्युयोर्कको भन्दा महँगो जग्गा किन्न सक्छ। अस्ति एउटा हाम्रै नेपालबाट गएको ग्रिन कार्ड पाएको साथीले अमेरिकाको जग्गाको कारोबार गर्नुहुन्छ, कोलोराडो महानगरपालिकाको 10 किलोमिटरभित्रमा जग्गा बेच्न खोजेको नेपालमा भन्दा 200 गुणा सस्तो रहेछ।
अनि
2 गुणा पनि होइन, 200 गुणा सस्तो महानगरकै छेउमा। अब यहाँ रिङ रोडबाट 12 किलोमिटरमा बाहिर गयो भने त यहाँ कहाँ सम्भावनै छैन, किन्नै सक्दैन। त्यो
प्रति आना 20 लाखभन्दा माथि पुग्छ।
त्यत्तिकै बढेको हो नि त त्यो। अब अहिले हेर्नुहोस् कारोबार बन्द छ लगभग, त्यस कारणले अहिले इट्टा के अरे सिमेन्टको भाउ 20 वर्ष अगाडि जति थियो त्यति छ अहिले, घट्यो।
हजुर, घट्यो।
550 रुपियाँ बोरामा सिमेन्ट पाउनुहुन्छ, 20 वर्ष अगाडि पनि 550 बोरामा पाउनुहुन्थ्यो, जबकि 1200 पुगिसकेको थियो नि त एक समय त होइन। रड 140 45 पुगेको थियो फलाम, अहिले 99 95 100मा आएको छ, म्याक्सिमम् 105मा। निर्माण कार्य नभएर अब अहिले यो पनि स्थानीय सरकार भएको हुनाले उनीहरूले स्थानीय प्रोजेक्टहरूमा सिमेन्ट रडहरू किन्ने सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले किनेको हुनाले त्यो पनि सिमेन्ट कारखाना टिकेको, नत्र त्यो सिमेन्ट कारखाना यहाँ धेरै बन्द हुन्छ। हेर्नुहोस्, फलाम कारखाना धेरै बन्द हुन्छ। यो कृत्रिम तरिकाले बढाउने तर्फमा यो सहकारीको ठुलो भूमिका छ। रेगुलेट हुन सकेन। त्यही कुरामा अब पार्टीको इर्दगिर्द हुनेहरूले नै खोल्ने त हो नि, जसको पहुँच छ उसले छिटो दर्ता गर्छ होइन।
पक्कै पनि लाइसेन्स पनि त जो पाए त्यसले सजिलै पाउँदैन नि त, फेरि यसको लागि त ठुलो रकम बुझाउनु पर्ने हुँदो रहेछ।
हो, जहाँ इजी मनी आउँछ नि मान्छेले त्यही खोज्छ कि।
हजुर
सहकारीमा त फकट आएको पैसा चलाउनु पाइँदो रहेछ भन्ने जब गल्ती हुन्छ अनि नियम कडा पार्दै पार्दै अहिले अलिकति कडा पारेछ होइन, त त्यतिखेर त खुल्ला थियो। एउटै मान्छे कसरी 8-9 वटा सहकारीको अध्यक्ष हुनसक्छ है। अर्को तपाईँले जुन प्रश्न राख्नुभयो, हेर्नुहोस्, रवि लामिछानेजीको नियत ठिक थिएन होला, तर म्यानेजिङ डाइरेक्टर भनेको सानो पद होइन।
हजुर
उहाँ सिइओ भएको भए, चिफ एक्जिक्युटिभ भएको भए, अथवा उहाँ चाहिँ नि म्यानेजर मात्र भएको भए या एउटा सानो डाइरेक्टर मात्र भएको भए एउटा कुरा हुन्थ्यो। उहाँ एमडी हो, म्यानेजिङ डाइरेक्टर हो। अर्थात् सबै कमिटीले, बोर्डले सम्पूर्ण कार्यकारी अधिकार प्रत्यायोजन गरेको व्यक्ति नै एमडी हो।
हजुर
एमडी भनेको सञ्चालक पनि हो र सञ्चालकको तर्फबाट प्रत्यक्ष रूपमा म्यानेजिङ गर्ने निर्देशक पनि हो है।
हजुर
त्यस कारणले उहाँले स्वेट सेयर लिनुभयो, पैसा हाल्नु भएको होइन, स्वेट सेयर काम गरे बाबत मेरो चाहिँ 15%। तर दर्ता गर्दा त पैसा गएको त देखाउनु पर्यो, पर्दाखेरि एकछिनको लागि सहकारीबाट लिएको देखाउनु पर्यो, पैसा आएको र गएको।
पर्यो। हजुर,
जसरी अहिले विदेश जानलाई ब्यालेन्स देखाउँछ नि होइन, नत्र त भिसा लाग्दैन नि त विद्यार्थीहरूको होइन, हो त्यसरी नै देखाउनु पर्यो। अब नीतिगत तवरले त, कानुनी तवरले त रवि लामिछाने त तल परिगर्नु त लिएकै ठहरियो नि त होइन र। हो, उहाँको हातै परेको छैन, खाएको पनि छैन, तर त्यत्रो राजनीति गर्ने मान्छेले त्यो त बुझ्नुपर्ने हो। म
त्यही त, त्यो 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 आधारलाई उनी नैतिक धरातलबाट गिरे, यो कुरा स्वीकार्न पर्छ। उनले पनि मैले जानअन्जानमा यो किसिमको गल्ती भयो भन्ने किसिमका स्वीकारोक्ति गरिसकेको अवस्था छ। तर त्यसैको आधारमा उनलाई सहकारी ठग आज बनाइयो नि, उनको प्रतिष्ठामाथि प्रहार गर्नको निम्ति रवि लामिछाने चाहिँ सहकारी ठग हुन् भन्ने भाष्य निर्माण गरियो नि। यो भाष्य सही छ कि छैन? उनलाई सहकारी ठग भन्न मिल्छ कि मिल्दैन?
हेर्नुहोस्, ठगी काण्डमा मुछिनु भयो भन्छु म चाहिँ। जस्तै हुलमुलले एकजना मान्छेको हत्या गर्छ, कसैले खुकुरी ल्याएर दिया होला, कसैले पैसा दिया होला, मार्ने त एउटा हुनसक्छ, तर मार्ने व्यक्ति मात्र त्यस मुद्दा लाग्दैन कि, सबैलाई लाग्छ।
हजुर
त्यो मुद्दाको ऊ म्यादी बन्छ अरूहरू पनि। त्यस्तै उहाँ म्यानेजिङ डाइरेक्टर हुँदा नै
हजुर
ऋण सम्झौता भएको छ सहकारीसँग, सिग्नेटोरी त उहाँ पनि हो नि त। मलाई ऋण चाहियो भन्ने बेला त उहाँको पनि सिग्नेचर चाहियो नि त सहकारीबाट। एक त संस्थाले सहकारीबाट ऋण लिनु मिल्दैन, व्यक्तिले मिल्छ, र त्यो व्यक्तिले ऋण लिन लागि त्यही सहकारीको सदस्य हुनुपर्छ, अरू लिन पाउँदैन।
हजुर
अब उहाँ त कम्पनीमा दर्ता भएको, कसरी लिनुभयो, किन मान्नुभयो उहाँ एमडी हुँदा हुँदा होइन? अब के हुन्छ भने कतिपय थाहा नपाए पनि गल्ती हुन्छ कि। जस्तै भनौँ न, मैले यसरी हात झड्कालेको, एउटाको ठ्याक्कै यस्तोमा लागेर उनको चाहिँ मृत्यु भयो अरे, त हत्या त भयो नि त मेरो मुखबाट। मलाई कर्तव्य ज्यान मुद्दा नलाग्ला, तर भवितव्य मुद्दा त लाग्छ नि त।
होइन, म 24 वर्ष बस्नु नपर्ला तर 12 वर्ष त बस्नु पऱ्यो नि त भवितव्यमा,
हजुर।
मर्नु त मऱ्यो त मेरो हातबाट हो। त्यसरी कानुनले गल्ती गर्यो भनेर के भने माफी चाहिँ दिँदैन, दण्ड नै तोक्छ होइन। गल्ती भयो, उहाँले नि मान्नुभयो मेरो गल्ती मलाई थाहा थिएन। इग्नोरेन्स नै कानुनको हिसाबमा अपराध हो के। कुनै पनि कानुनको विषयमा अज्ञानता हुनु नै अपराध हो, अपराध नै हो।
अनभिज्ञता हुनु पनि अपराध हो भनेर कानुनले त भन्छ त्यो।
हो, त्यसै कानुनको भाषा बोल्दा भने अलिअलि मैले सिक्दाखेरि भने अब भनौँ न कसैलाई हत्या गर्नु, कसैलाई पाप अपराध भनेर थाहा छैन अरे, हत्या भयो भन्दा अब उसलाई पो थाहा छैन त, तर कानुन त हत्या भनेको जघन्य अपराध भनेर कानुनले प्रतिपादन गरेको छ होइन।
हजुर।
त्यो त हत्या भनेको त अपराध नै हो, सबैभन्दा जघन्यमा पर्छ। त्यसैले उहाँ एमडी हुँदै विभिन्न सहकारीबाट ऋण लिने काम भएको देखिन्छ।
हजुर।
उहाँ एमडी हो, सिग्नेटोरिज हो। अझ भन्नुहुन्छ भने सञ्चालकले त ल एमडी तिमीले हो चलाउने भनेर छोडिदिएको हुन्छ सबैलाई।
भनेपछि यसमा काहीँ न काहीँ सहकारी डुब्नुको जुन दाग छ त्यो दाग रवि लामिछाने पनि एउटा दाग भएर उभिए त्यहाँ त्यो सहकारीमा होइन।
हजुर, हो,
16,000 बचतकर्ताको पैसा जुन डुबेको छ जीवी राईबाट सञ्चालित सहकारीहरूमा, त्यसको एउटा दाग एउटा धब्बा चाहिँ रवि लामिछाने नै हो, ठग नै भन्न नमिले पनि।
हजुर। ठग त उहाँले उहाँको हातमा पर्या होइन, तर अब भवितव्य भन्छु म त्यसलाई।
हजुर।
कानुनको हिसाबले उहाँलाई मुद्दा लगायो भने उहाँ फस्नुहुन्छ होइन।
हजुर।
कुनै अब राजनीतिबाट उहाँ पावर कम हुँदै गयो भनेदेखि अर्को पक्षले, अर्को नेताहरूले, सत्तामा जानेहरूले उहाँलाई फसाउन पनि सक्छ।
अब कार्यक्रमको अन्त अन्तमा पनि छौँ राजेश सर, जाँदै जाँदै अब जुन काङ्ग्रेस र एमाले मिलेर सत्ता समीकरण बनाउँदैछ, यो बन्यो भने अब देशको राजनीतिक भविष्य कस्तो रहला यहाँको विश्लेषणमा? अब देश कसरी अगाडि बढ्ला? भ्रष्टाचार सुशासनका कुराहरूमा जनताले चाहे जस्तो सुशासनको प्रत्याभूति गर्न पाउला नपाउला, के होला यसमा?
अब जनताले चाहिँ नि त्यो दुवै ठुला दलहरूमा खासै नेता देखिरहेको जस्तो लाग्दैन मैले, पार्टी ठुलो भए पनि।
हजुर।
हाम्रो नेकपा एमालेका अध्यक्षज्यू ओलीजीले पोलिटिक्सभन्दा बढी ओलिटिक्स गर्छ भनेर भन्छन् मान्छे, आफ्नै मर्जी आफ्नो इच्छामा चलाउँछ।
हजुर। जे मन लाग्यो त्यही गर्ने।
अलिकति के भन्छ भने स्वेच्छाचारी होइन, मन लागे संसद विघटन गरिदिने बहुमत आउँदा आउँदै, त्यसको दण्ड भोगिरहनु भएको छ नि त उहाँले अहिलेसम्म होइन।
हजुर।
चुप लाएर जसरी भए पनि समीकरण गरेर भयो भने त्यतिखेर चलायो भने अहिलेसम्म उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसैले उहाँले पोलिटिक्सभन्दा बढी पोलिटिक्स गर्नुहुन्छ अरे भनेर बजारमा सुनिन्छ। अनि नेपाली काङ्ग्रेसमा अब को प्रधानमन्त्री हुनुभन्दा ज्योतिषले 7 वर्ष 7 पटक भनेको छ, 5 पटक भइसक्यो, त्यही शेरबहादुर देउवाजी हुनुहुन्छ भनेर भन्छन्। अब जनताले भनेको आवाज होइन, हामी त चिया पसलदेखि लिएर जहाँ पनि गएर सुन्छौँ नि त कुरा। त्यहाँ चाहिँ के भन्छ भने शेरबहादुर गएर उहाँले काम गर्ने होइन, उहाँको भतिजो भानु देउवा र उहाँको म्याडम आरजु देउवा राणाले राजनीति गर्ने हो, प्रधानमन्त्री देश चलाउने हो, उहाँ त एउटा स्याडो भएर चुप लाएर सोपिस भएर बस्ने हो भनेर म विश्लेषकले भन्ने होइन, तर अधिकांश जनमानसमा थोरै राजनीति बुद्धिमा यही छ।
सोपिस मात्र आउनुभयो। हजुर।
र अहिले अलिकति अब साँच्चै राजनीति गर्ने हो भनेर विपक्षीहरूले होइन, माओवादी नहुनेहरूले पनि, अब म पनि माओवादी त कुनै हालतमा होइन, अरू कुनै पार्टीको छैन, तर मैले पनि प्रचण्डलाई नै अहिलेको हिसाबमा नेता मान्छु कि।
प्रचण्डलाई।
हजुर, किन दुइटैलाई ब्यालेन्स मिलाएर उनी नै अहिले सत्तामा बसिरहेछन्। उनी भए आफ्नो विवेकले आफ्नो तगडाले के अरे तगडा भएर काम गर्छन् कि उनले, तर ओलीजीले आफ्नो स्वेच्छाचारी गर्नुभयो, शेरबहादुरजीले आफू आराम गर्ने, आफ्ना सहयोगीहरूलाई काम गर्न दिनुभयो। त्यसले गर्दाखेरि नेता भनेको त आफै नेतृत्व गर्नु हो नि त। मलाई लाग्छ अहिले प्रचण्डजीले नै गरेको राम्रो, बरु जसरी हुन्छ एउटा ठुलो पार्टी प्रतिपक्षमै बस्नुपर्छ। जुन सदनमा बलियो प्रतिपक्ष छैन त्यहाँ सत्ता पक्ष चाहिँ के हुन्छ, स्वेच्छाचारी हुन्छ, मन लागि काम गर्छ, मन लागि संविधान संशोधन गर्छ। हेर्नु, संविधान पनि यस्तो किसिमले संशोधन गरेर यस्तो झुर पत्रो बनाइसक्यो कि लाजै लाग्ने बनाइसक्यो कि कति ठाउँमा त संविधान हेरेर पनि राम्रो संविधान बनेको थियो, बनाएको थियो, लोकतान्त्रिक संविधान थियो। अब त्यसलाई यस्तो बिस्तारै अलोकतान्त्रिक र साम्प्रदायिक बनाउँदैछन् बिस्तारै गएर। होइन, यो त सबै जात जाति भाषा भाषी बस्ने देश हो, कुनै एक पक्षलाई बलियो पार्ने किसिमले त्यो चाहिँ बहुमत भयो भन्दैमा त्यसलाई चाहिँ नि संशोधन गर्दै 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 अरूलाई आउट गर्ने, आफू मात्र इन हुने र अन्तमा तानाशाही बन्ने। मोदीजीले पनि त्यही गर्न खोजे हो नि त भारतमा। यसपालि जनताले त्यो प्वाख काटिदिए। त्यसैले हामी सावधान हुनुपर्छ त्यसमा।
समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो मुरारी सर।
हजुर, धन्यवाद।
यहाँको यो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विश्लेषणको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार सबैलाई।